नमस्कार, ट्रिकी वर्ल्ड युट्युबमा यहाँहरूलाई स्वागत छ। म दिनेश बजगाई। तपाईँहरूकै माग बमोजिम आज मैले विभिन्न देशहरूबाट नेपाललाई भएको सहयोगहरू, कुन कुन देशले नेपाललाई के के सहयोग गरेका छन् भन्ने बारेमा भिडियो बनाएको छु। सर्वप्रथम हामी भारतबाट नेपाललाई भएको सहयोग हेर्छौँ। भारतले नेपाललाई के के सहयोग गरेको छ भन्नेमाबाट सुरु गरौँ। भारतले स्वास्थ्यतर्फ गरेको सहयोगमा स्वास्थ्य उपचार गर्न बीबी टापकसी भनेर सम्झिने। स्वास्थ्य उपचार गर्न वा उपचार गर्न बीबी भारतमा टापकसिन भनेर सम्झिने। बीबी भारतमा टापकसिन भन्ने सम्झिने, भारतबाट भारतले सहयोग गरेको भन्ने सम्झिन्छ। बीबी भारतमा टाप, बीबी भारतमा टापकसिन, को टापकसिन त बीबी टापकसिन भनेर सम्झिने। अब बीबाट वीर अस्पताल, वीर अस्पताल पनि भारतको सहयोगमा निर्माण भएको रहेछ। अर्को बी भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीबाट वीर अस्पताल, अर्को बीबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। अनि टप कसिन, टबाट ट्रमा सेन्टर र पबाट प्रसुति गृह। यी स्वास्थ्यतर्फ वीर अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, ट्रमा सेन्टर र प्रसुति गृह, बीबी टाप कसिन भनेर सम्झिन्छौँ। बीबी टप चाहिँ भारतले नेपाललाई स्वास्थ्यतर्फ गरेको नेपाललाई सहयोग भयो। त्यस्तै राजमार्गतर्फ पनि भारतले नेपाललाई सहयोग गरेको छ। विभिन्न राजमार्गहरू, राजमार्गतर्फ भारतले गरेको सहयोगमा राजमार्गमा त्रिसी हुँ म त्रिसी हुँ भनेर सम्झिने। ऋषिबाट म ऋषि हुँ, राजमार्गमा बस्ने ऋषि हुँ भनेर सम्झिन्छौँ। पहिले ऋषिबाट री नलेखेर के लेख्ने त त्रिसी हुँ, म राजमार्गमा बस्ने त्रिसी हुँ भनेर सम्झिन्छौँ। म भारतको राजमार्गमा बस्ने त्रिसी हुँ, भारतकोबाट भारतले सहयोग गरेको, राजमार्गमा भनेको राजमार्ग सहयोग गरेको, त्रिसी हुँ भनेको त्रिसीबाट राजमार्गहरू आउने भए। त्रिबाट त्रिभुवन राजपथ सहयोग गरेको रहेछ भारतले नेपाललाई, त्रिभुवन राजपथ सहयोग गरेको छ। सीबाट सिद्धार्थ राजमार्ग पनि भारतको सहयोगमा निर्माण भएको हो। हुबाट हुलाकी राजमार्ग पनि भारतको सहयोगमा निर्माण भएको हो। र हु म मबाट महेन्द्र राजमार्गको 22वटा पुलहरू, पुरै महेन्द्र राजमार्ग चाहिँ विभिन्न देशहरूले सहयोग गरेका छन्। महेन्द्र राजमार्गको 22वटा, महेन्द्र राजमार्गको पनि 22वटा पुल चाहिँ भारतले सहयोग गरेको। र यो चाहिँ राजमार्गतर्फ भयो भने भारतले सहयोग गरेको चाहिँ जलविद्युततर्फ त्रिशुली जलविद्युत, त्रिसी हुमबाट त्रिबाट पनि फेरि यो त्रिशुली सम्झिने। त्रिसी हुम चाहिँ पुरै राजमार्ग भयो, त्यसको फेरि त्रिबाट चाहिँ त्रिशुली सम्झिने। त्रिशुली चाहिँ के भयो, जलविद्युतमा नेपालले सहयोग गरेको। त्यस्तै सुक्पा बन्दरगाहमा नेभी, सुक्खा बन्दरगाहमा भारतले नेपाललाई सहयोग गरेको भनेको नेभी, नेभी मात्रै, नेबाट चाहिँ नेपालगञ्ज बन्दरगाह र बीबाट वीरगञ्ज बन्दरगाह, यो दुईवटा बन्दरगाह पनि भारतले नेपाललाई सहयोग गरेको रहेछ। त्यस्तै अर्कोमा जान्छौँ हामी, चीनबाट नेपाललाई के के सहयोग भयो भन्नेमा हेरौँ। अब चीनले नेपाललाई गरेको सहयोगमा चीनले स्वास्थ्यतर्फ चाहिँ चीनले भरतपुर क्यान्सर अस्पताल, बीपी स्मृति क्यान्सर अस्पताल, निजामती अस्पताल, भरतपुर अस्पताल, बीपी अस्पताल, निजामती अस्पताल। भरतपुरमा बीपीको निजी अस्पताल छ भनेर सम्झिन्छौँ। यसलाई सम्झिनका लागि भरतपुरमा बीपीको निजी अस्पताल छ, भरतपुरमा बीपीको निजी अस्पताल छ भनेर सम्झिने। भरतपुरमा भनेको भरतपुर क्यान्सर हस्पिटल भयो, बीपी भने बीपी स्मृति क्यान्सर हस्पिटल भयो र निजीबाट निजामती अस्पताल भयो। यो चाहिँ चीनले नेपाललाई गरेको सहयोग। अनि चीनले नेपाललाई गरेको सहयोगमा राजमार्गतर्फ पृथ्वी राजमार्ग, काठमाडौँको चक्रपथ, नारायणगढ मुगलिङ सडक खण्ड र अरनिको राजमार्ग चाहिँ चीनले सहयोग गरेको। अब हेर्नुहोस् त, चीनले चाहिँ अरनिको चाहिँ पहिल्यै चीन गएका थिए, नेपाली कलाकार हुन्, अरनिको चीन गएका थिए भन्ने सम्झिने। अरनिको चाहिँ चीनसँग सम्बन्धित छ, त्यसैले अरनिको राजमार्ग चाहिँ चीनले सहयोग गरेको छ, यसबाट यो सम्झिने। अनि त्यसपछि अरनिको चीन जाँदाखेरि नारायणगढ मुगलिङ सडक हुँदै अरनिको चीन गए र अरनिकोले पृथ्वीभरि आफ्नो कलाकारिताको छाप छोडेर गए भन्ने सम्झिन्छौँ। अरनिको चीन जाँदाखेरि नारायणगढ मुगलिङ सडक खण्ड भएर अरनिको चीन गए र उनले पृथ्वीभरि आफ्नो कलाकारिताको छाप छोडेर गए भन्ने सम्झिन्छौँ। अब अरण्यको राजमार्ग भयो, त्यसपछि नारायणगढ हुँदै गए, नारायणगढ मुगलिन सडक खडक भयो, अनि पृथ्वीभरि आफ्नो छाप छोडेमा पृथ्वी राजमार्ग भनेर सम्झिने। यसबाट चाहिँ चीनले नेपाललाई गरेको स्वास्थ्यतर्फ राजमार्गतर्फको सहयोग थाहा हुन्छ। पृथ्वी राजमार्ग, चक्रपथ राजमार्ग काठमाडौँमा रहेको छ, चक्रपथ राजमार्ग, चक्रपथ मात्रै, र नारायणगढ मुगलिन सडक खण्ड र अरण्यको राजमार्ग चीनले सहयोग गरेको रहेछ राजमार्गतर्फमा। अब त्यस्तै अमेरिकाबाट नेपालको सहयोग हेरौँ। अमेरिकाले के के सहयोग गर्यो त राजमार्गमा? अमेरिकाले सहयोग गरेको भीमदत्त राजमार्ग, रक्सौल मार्ग, महेन्द्र राजमार्गको हेटौडादेखि भरतपुर सडक खण्ड अमेरिकाले सहयोग गरेको। अमेरिकाले महेन्द्र राजमार्गको हेटौडादेखि भरतपुर सडक खण्ड सहयोग गरेको छ। त्यस्तै भीमदत्त राजमार्ग र रक्सौल राजमार्ग चाहिँ अमेरिकाले नेपाललाई राजमार्गको रूपमा सहयोग गरेको र अमेरिकाले धेरै संस्थानहरूमा पनि सहयोग पुर्याएको छ, जस्तो जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, पाठ्यक्रम विकास केन्द्र, केन्द्रीय तथ्याङ्क विभाग र कृषि अनुसन्धान केन्द्र। स्वास्थ्यतर्फमा चाहिँ उसले शैक्षिक सम्बन्धी स्वास्थ्य संस्थाहरू भनेर सम्झिन्छौँ। शैक्षिक सम्बन्धी स्वास्थ्य संस्थाहरू अमेरिकाको सहयोगमा बनेको हो। अब शैक्षिक सम्बन्धी स्वास्थ्य संस्थाहरूमा एउटा जनक शिक्षा सामग्री, नेपालका सबै सरकारी पुस्तकहरू प्रकाशित हुने भनेको जनक शिक्षा सामग्रीबाट हो। अब जनक शिक्षा सामग्रीमा के के कुरा शैक्षिक कार्यक्रममा राख्ने, पाठ्यक्रम के राख्ने भन्ने कुरो निर्णय कसले गर्छ? पाठ्यक्रम विकास केन्द्रले गर्छ। अनि त्यसपछि केन्द्रीय तथ्याङ्कको पनि विभाग राख्नु, केन्द्रीय तथ्याङ्क विभागबाट पनि तथ्याङ्कहरूको विवरण राख्नु पर्यो। त्यो तथ्याङ्कको विवरण पुस्तकमा राख्दाखेरि केन्द्रीय तथ्याङ्क विभाग प्रयोग गरिन्छ। र सबै कुराहरू शैक्षिक क्षेत्रमा लगानी गरिसकेपछि अनुसन्धान पनि गर्नु पर्यो। अनुसन्धानको लागि कृषि अनुसन्धान केन्द्रको पनि अमेरिकाको सहयोगमा निर्माण भएको रहेछ भनेर सम्झिने। त्यस्तै अब जापानबाट नेपाललाई भएको सहयोगहरू हेरौँ। जापानले चाहिँ नेपाललाई कुन कुन क्षेत्रमा सहयोग गरेको छ? जापानले बाघ भन्ने पुल बनायो, बाघ पुल बनायो, बाबाट बागमतीमा र कर्णाली चिसापानीमा पुल बनायो। जापान त बाघै हो भनेर सम्झिने, बाघ नभएर बाक, बा भनेको बागमती पुल र कबाट कर्णाली चिसापानी पुल पनि जापानको प्राविधिक सहयोगमा निर्माण भएको। अनि पानी र विद्युतमा जापानकी काली, कालीबाट काली गण्डकी, मेलम्चीको पानी कुलो खन्दै जापानकी कालीले मेलम्चीको पानी कुलो खन्दै भित्र्याएकी भनेर सम्झिन्छौँ। जापानकी काली भने काली गण्डकी ए, काली गण्डकी ए जलविद्युत पनि जापानले सहयोग गरेको। त्यस्तै मेलम्चीको खानेपानी आयोजना पनि जापानको सहयोगमा निर्माण भएको र कुलेखानी पनि जापानको सहयोगमा, कुलेखानी जलविद्युत पनि जापानको सहयोगमा नै निर्माण भएको छ। त्यस्तै जापानले चाहिँ शिक्षा क्षेत्रमा धेरै विकास गर्छ, शिक्षामा पनि विकास गर्छ, सञ्चारमा पनि विकास गर्छ, यातायातमा पनि विकास गर्छ भनेर सम्झिने। शिक्षा, स्वास्थ्य, यातायात सबैमा शिक्षाबाट शिक्षण अस्पतालको निर्माणमा सहयोग गरेको, महाराजगञ्जमा रहेको शिक्षण अस्पताल। त्यस्तै यो सञ्चारमा चाहिँ रेडियो नेपाल भयो। त्यस्तै यातायातमा चाहिँ नयाँ बस पार्क साझा अनि साझा यातायात साझा यातायातमा भयो, काठमाडौँको साझा यातायात। अनि भरतपुर सडकको विस्तार पनि जापान सरकारको सहयोगमा नै निर्माण भएको रहेछ। अब यसपछि रुसबाट नेपाललाई भएको सहयोग हेरौँ। रुसबाट नेपाललाई भएको सहयोग चाहिँ जनकपुर चुरोट कारखाना, जनकपुरमा चुरोट कारखाना रुस सरकारको सहयोगमा निर्माण भएको। ढल्केबरदेखि पथलैया सडक खण्ड पनि रुस सरकारको सहयोगमा निर्माण भएको। वीरगञ्जमा चिनी कारखाना पनि रुस सरकारको सहयोगमा निर्माण भएको। कान्ति बाल हस्पिटल, हस्पिटलमा चाहिँ कान्ति बाल हस्पिटल र जलविद्युतमा रुस भनेको पनौती हो, पनौती जलविद्युत आयोजना पनि रुस सरकारले नै सहयोग गरेको रहेछ। जनकपुर चुरोट कारखाना, ढल्केबर पथलैया सडक खण्ड, वीरगञ्ज चिनी कारखाना, कान्ति बाल अस्पताल र पनौती जलविद्युत आयोजना रुस सरकारको सहयोगमा निर्माण भएका रहेछन्। त्यस्तै जर्मनीबाट नेपाललाई भएको सहयोग, जर्मनीले चाहिँ पश्चिम सेती जलविद्युत आयोजना जर्मनी सरकारको सहयोगबाट नेपालमा सञ्चालन भएको। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना जर्मनीको सहयोगबाट भएको। एसओएस बालग्राम जर्मनी सरकारको सहयोगबाट निर्माण भएको र थापाथली इन्जिनियरिङ विद्यालय थापाथलीमा रहेको इन्जिनियरिङ क्याम्पस पनि जर्मनी सरकारको सहयोगमा निर्माण भएको रहेछ। ल, आजको लागि हाम्रो म्याटर यति नै। यस्तै महत्त्वपूर्ण जानकारीहरू क्रमशः हामी अर्को भिडियोमा प्रस्तुत गर्दै जानेछौँ। अहिलेको लागि म छुट्टिन्छु। हस्, नमस्कार सबैलाई।